सुरुमा पूर्ण विक्रम थिए, पूर्ण विक्रमबाट पल भए। दाङको पूर्ण विक्रम नाम गरेको लिखुरे 16 वर्षे छिटो एसएलसी पछि काठमाडौँ गए। उसको बुबाको चाहना थियो छोरा सेकेन्ड ल्याप्टन बनोस्, तर जिद्दी छोराले कहिले आफ्नो चाहना छाडेन। उसलाई सानीबाट भिडियो एडिटर बन्नु थियो। उनी बुबाको इच्छा विपरीत काठमाडौँ गएपछि लामो समय बुबासँग बोलचाल भएन। अहिले हामी जस्तो देख्छौँ पल शाहलाई, वास्तविकता उसको त्यस्तो भने थिएन। कुनै समय पलसँग कोठा भाडा तिर्ने पैसासम्म थिएन। कोठा भाडा तिर्ने पैसा नभएर पललाई घरधनीले कोठाबाट निकालिदिएका थिए। अनामनगर, रत्न पार्क, पुतली सडक, बजार क्षेत्रमा खाजा खाँदाको उधारो तिर्न अझै बाँकी छ। अहिले भने पल त्यही सडकमा आफ्नै कार हुर्क्याएर हिँड्छन्। सानो छँदा उनको घरमा टेलिभिजन थिएन। उनको छिमेकीको घरमा उनी टेलिभिजन हेर्न जान्थे। त्यही समयबाट नै उनलाई यो क्षेत्रमा लगाव रह्यो। त्यसपछि उनी काठमाडौँ आए। काठमाडौँ गएर उनी स्वानीमाको छोरासँग बस्न थाले। उनको सानीमाको छोरा भिडियो एडिटिङ गर्थे। पूर्णविक्रम भने बिहान कलेज जान्थे र दिउँसो भने दाजुकोमा जान्थे र दिनभर दाजुले भिडियो एडिटिङ गरेको हेर्थे। दाजु साहुकोमा काम गर्ने भएकाले पलले दिनमा भने कम्प्युटर छुन पाउँदैन थियो। जब साहु सुतेपछि मात्र कम्प्युटर छुन पाउँथे। जसोतसो दाईसँग एक वर्ष लुकीछिपी पलले काम सिके। त्यसपछि उनले म्युजिक भिडियो एडिट गर्ने मौका पाए। उनले 4 महिना काम गरेको एक पैसा पनि पाएन। त्यसपछि उनी एउटा टेलिभिजनमा काम गर्न थाले। टेलिभिजनले राम्रो पैसा दिएपछि उनले आमा र बहिनीलाई पनि काठमाडौँ लगे। तर टेलिभिजनले पछिल्लो समयको 11 महिनाको तलब नदिएपछि उनीसँग कोठा भाडा तिर्ने पैसासम्म थिएन। उनीसँग कोठा भाडा तिर्ने पैसा नभएपछि उनलाई साहुले कोठाबाट निकालिदिए। तर पलले आफ्नो कामलाई भने निरन्तरता दिइरहे। एकपटक पललाई नै म्युजिक भिडियो गर्ने अवसर मिल्यो। उनले मलाई तिम्रो यादमा बोलको गीतमा अभिनय गरे, तर पहिलो गीतमा नै पललाई ढुङ्गा लाग्यो। तर उसले मेहनत गर्न भने छाडेनन्। त्यसपछि उनले कोहोला त्यो बोलको गीतमा अभिनय गरे। त्यसपछि पलको बारेमा खोजी हुन थाले। हनीबनीमा अभिनय गरेपछि पल एक्कासी उदाए। पलले आफ्नो नाम फेरिँदाको कथा सुनाए। स्वानीमाको छोराले उसको नाम पल राखिदिएको पलले सुनाए। त्यसपछि पल पल पलमा चर्चित बन्दै गए। उनको यो सफलतामा अब बाबाले पनि साथ दिन थाले। यसैबीच पललाई फिल्मको अफर आयो। त्यसपछि उनी एकपछि अर्को गर्दै फिल्ममा सफल बन्दै गए। उनले भने, मैले सङ्घर्षमा सिकेको कुराले धेरै कुरा सिकायो।